करिब 18 वर्षको अन्तरालपछि पहिलो चरणमा 2074 साल वैशाख 31 गते नेपालका विभिन्न स्थानीय तहका लागि जननेतृत्व छनौट गर्न स्थानीय तहको निर्वाचन सम्पन्न भयो। यसै पहिलो चरणको निर्वाचनका समय निर्वाचन सम्पन्न गर्ने स्थानीय तहमध्ये एक हो काठमाडौँ महानगरपालिका। यसै निर्वाचनको परिणाम सार्वजनिक गर्दा तत्कालीन नेकपा एमाले पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका विद्यासुन्दर शाक्यले महानगरको नेतृत्व सम्हाल्ने हुनुभयो। अर्थात् मत परिणामले उहाँलाई महानगरको प्रमुखको भूमिकामा छनौट गर्यो भने उपप्रमुखको नेतृत्व नेपाली कंग्रेस पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएकी हरिप्रभा खड्गी श्रेष्ठले गर्ने गरी मत परिणाम आयो। यसैगरी महानगरका 32वटै वडाहरूमा पनि जनप्रतिनिधि छनौट हुनुभयो। मत परिणाम सार्वजनिक पश्चात जेठ 17 गते विजेता सबैले आफ्नो आफ्नो पदभार ग्रहण गर्नुभयो। जनप्रतिनिधिले पदभार ग्रहण गर्दा र भोटका लागि महानगरवासी माझ जाँदा महानगरको समग्र व्यवस्थापनका लागि विभिन्न प्रतिबद्धताहरू जनाउनु भएको थियो। महानगरवासीले पनि उहाँहरूलाई विश्वास गरे र विजयी बनाए। प्रदूषणले बस्नसम्म गाह्रो भएको महानगरलाई बस्न योग्य सहर बनाउने, भौतिक पूर्वाधारले सुसम्पन्न बनाउने, संस्कार, संस्कृति र सम्पदाको पूर्ण संरक्षण एवं प्रवर्धन गर्नेदेखि स्मार्ट सिटी बनाउने प्रतिबद्धता थिए जनप्रतिनिधिका। जनप्रतिनिधिले महानगरको नेतृत्व सम्हालेको 1.5 वर्ष भयो। 5 वर्षको कार्यकाल बोकेर जनताप्रतिको उत्तरदायित्व वहन गर्नुभएका उहाँले आफ्ना प्रतिबद्धता अनुरूप के के काम गरिरहनु भएको छ? काठमाडौँ महानगरले यही मंसिर 29 गते आफ्नो 24औं महानगर दिवस मनाउने तयारी गरिरहेका बेला हामीले महानगर प्रमुख विद्यासुन्दर शाक्यलाई महानगरको नेतृत्व सम्हालिसके पश्चात गरिएका मुख्य मुख्य काम के के हुन् भनी प्रश्न गरेका छौं।
जस्तो काठमाडौँ महानगरपालिकाले हामीले जितिसकेपछि हाम्रो जिम्मेवारीमा रहेको साग सडकहरू, 8 मिटरभन्दा साना सडकहरू हामीले धेरै पुनर्निर्माण गरिसकेका छौँ, नयाँ निर्माण गरिसकेका छौँ। र अहिले यो 1 वर्ष 18 महिना, 1 वर्ष 6 महिना पुग्दा अथवा 18 महिना पुग्दा अहिले पनि तपाईँले सार्वजनिक सुनवाई मार्फत धेरै वडा अध्यक्षज्यूहरूले हाम्रो वडामा सबै काम सम्पन्न भइसकेको भने सार्वजनिक रूपमा घोषणा गरिसकेका छन्। त्यो हाम्रो उपलब्धि हो। र हिजोसम्म काठमाडौँमा हिँड्दाखेरि आँखै खोल्न नसक्ने गरिकन धुलो उठ्थ्यो, अहिले त्यसलाई अलिकति न्यूनीकरण गरिसकेका छौँ। र ट्राफिक जामलाई व्यवस्थापन गरिकन के के नयाँ कार्यक्रम हामीले अगाडि सारिसकेका छौँ, जस्तै मोनोरेलको काम अगाडि बढिसकेको छ, सुरुवात भइसकेको छ, भर्टिकल पार्किङ भवनको काम अगाडि बढिसकेको छ, स्मार्ट पार्किङ भनेको सडकको पार्किङ काम अगाडि बढाउन गइसकेका छौँ। र अर्को भनेको हामीले साझा यातायातसँग सहकार्य गरेर ठुलो बसहरू भित्राउने काम अगाडि बढाइसकेका छौँ। र केही समयपछि नै यो पुस 1 गतेदेखि नै अब काठमाडौँ महानगरपालिकाका कुनै पनि ठाउँमा पिक एन्ड ड्रप मात्र गराउने अगाडि बढाउँछौँ।
संघीय शासन व्यवस्था अनुसारको संविधान लागू हुनु पहिलेको काठमाडौँ महानगर र अहिलेको महानगरमा ठूलो फरक छ। त्यस्ताका महानगर सरकारको एउटा निकायका रूपमा थियो भने अहिले स्वायत्त सरकारका रूपमा रहेको छ। जसरी निकायले सरकारको रूप धारण गर्यो, त्यसै गरी 2072 सालमा जारी संविधानले स्थानीय सरकारका उपप्रमुखहरूलाई महत्वपूर्ण अधिकारहरू दिएको छ। न्यायिक क्षेत्र व्यवस्थापनदेखि नगर क्षेत्रमा भए गरेका सम्पूर्ण कार्यको अनुगमनको जिम्मा उपप्रमुखलाई रहेको छ। काठमाडौँ महानगरको उपप्रमुखको नेतृत्व हरिप्रभा खड्गी श्रेष्ठले सम्हालिरहनु भएको छ। महत्वपूर्ण कर्तव्य र बलियो अधिकार सहित उपप्रमुखको नेतृत्वमा रहनुभएकी उहाँले महानगरलाई कतातिर डोर्याउँदै हुनुहुन्छ त?
न्यायिक समिति मैले सम्हालेदेखि झन्डै झन्डै एक वर्ष चान्चुन भयो, यो सम्हालेको एक वर्षै भयो। एकदमै जनतालाई ढोकासम्म न्याय पुगेको छ। यो चाहिँ किन वकिलहरू बोकेर हिँड्नु परेन, जनताको नचाहिने कुरामा पैसा खर्च गर्नु परेन। हाम्रो टेबलसम्म आइसकेपछि हामीले सक्ने जनतालाई खुसी हुन सक्ने गरेर चाहिँ न्यायिक समितिमा बसेर मेलमिलाप केन्द्रबाट चाहिँ हामीले न्याय दिएको छ।
काठमाडौँ उपत्यका र काठमाडौँ महानगरको भौगोलिक, आर्थिक, सामाजिक र वातावरणीय सबै पक्षहरूका कारण काठमाडौँ महानगरले न त भौतिक न त सामाजिक व्यवस्थापन कुनै पनि पक्ष वैज्ञानिक ढंगले एक्लै व्यवस्थापन गर्न सक्छ। यसका लागि उपत्यकाका सबै स्थानीय सरकारहरू एक ठाउँमा आउनै पर्ने देखिन्छ। यसै पक्षसँग राम्रो जानकार काठमाडौँ महानगरका जनप्रतिनिधिहरू, विकास साझेदार सबै निकायहरूसँग समन्वयात्मक रूपमा अघि बढ्ने वातावरण निर्माणका साथै स्मार्ट शहरका लागि आधारशिला तयार गर्ने चरणमा नै रहनु भएको देखिन्छ। त्यसैले जनप्रतिनिधिलाई हामी सबैले साथ दिँदै हाम्रो काठमाडौँ हामी बनाउँछौँ भन्ने कुरालाई मनन गरी अघि बढ्दा सुन्दर सहर काठमाडौँका बासिन्दा हुने सपना चाँडै नै पूरा हुनेछ, आशा गर्न सकिन्छ।